समग्रमा चाहिँ वातावरण संरक्षण र जलवायु परिवर्तनको क्षेत्रमा सन्तुलित जस्तै देख्छु मैले। समग्रमा हेर्दाखेरि, माथिबाट हेर्दाखेरि जस्तो नवीकरणीय ऊर्जा, वन व्यवस्थापन, त्यसपछि विपद व्यवस्थापन, हरित कृषिहरूको क्षेत्रमा समग्रमा ल्याएको हुनाले त्यो हाम्रो लागि सकारात्मक सन्देश नै हो। तर अब फेरि यो योजनाहरू चाहिँ कसरी बन्छ यो हरेक क्षेत्रभित्र रहेर भन्ने कुराले एकदम महत्त्वपूर्ण भूमिका खेल्छ। यसमा चाहिँ विशेष गरी वातावरण संरक्षणको क्षेत्रमा रहेर हामीले जति पनि पिछडिएका वर्गहरू हुनुहुन्छ, विपन्न वर्गहरू हुनुहुन्छ, महिला, जनजाति, दलित अनि त्यसपछि पछाडि पारिएका समूहहरू जो छ, उहाँहरूलाई सबैभन्दा बढी प्रभाव पार्ने हुँदाखेरि अबको योजनाले चाहिँ उहाँहरूलाई लक्षित गरेर वातावरण संरक्षण गर्दाखेरिका फाइदाहरू के के हुन्छन् र नगर्दाखेरि अथवा हाम्रो जति पनि भौतिक पूर्वाधारका कार्यहरू छन् र आर्थिक उन्नतिको कामहरू गर्दै गर्दाखेरि वातावरणलाई असर नपारिकन कसरी गर्ने र यो पछाडि परेका वर्गहरूलाई चाहिँ कसरी मूलधारमा ल्याउने भन्ने कुराले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ जस्तो लाग्छ मलाई। एउटा भाष्य कस्तो पनि छ भने वातावरण मन्त्रालयमा जति बजेट आउँछ त्यो मात्रै वातावरणको बजेट हो, वातावरण संरक्षणको बजेट हो भन्ने पनि छ। अब हामीले अलिकति उदार भएर सोच्नु पनि पर्छ होला। अहिले वातावरण मन्त्रालयको लागि छुट्याएको बजेट मात्रै हेर्दाखेरि त त्यो कम छ, यसले मात्रै पुग्दैन। तर त्यो भनिराख्दाखेरि एउटा मात्रै मन्त्रालयको बजेटलाई नहेरिकन अन्य मन्त्रालयहरूले पनि वातावरण संरक्षण, जलवायु परिवर्तनसँग सम्बन्धित कार्यहरूलाई केन्द्रमा राखेर अगाडि बढाइयो भने चाहिँ हामीले गर्ने धेरै क्रियाकलापहरूलाई हामीले समावेश गर्न सक्छौँ, विशेष गरी वातावरण संरक्षणको क्षेत्रमा। हजुर, समग्र रूपमा सन्तुलित देख्छु मैले, होइन? एकदमै धेरै डिटेल पनि हामीले राख्न सक्दैनौँ बजेटमा नै, तर त्यो बजेटलाई कार्यान्वयन कसरी गर्ने, मन्त्रालयहरूले कसरी विभाजन गर्छन् र सबैले चाहिँ जलवायु परिवर्तनको मुद्दालाई चाहिँ मूलधारमा ल्याएर कार्य गर्नुहुन्छ कि गर्नुहुन्न, अनि त्यो गरिराख्दाखेरि चाहिँ सम्पूर्ण समूहहरू जसमा चाहिँ लैङ्गिक अल्पसङ्ख्यक, महिला, बालबालिका, सबै ज्येष्ठ नागरिकहरू पर्नुहुन्छ, उहाँहरूलाई पनि ध्यानमा राखेर चाहिँ यो बजेटहरू कसरी हामीले कार्यान्वयनमा ल्याउँछौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ होला जस्तो लाग्छ।